कहिले पनि आफ्नो बोलीद्वारा श्राप नबोल्नुहोस् भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। आज हामी नेपाली समाजमा रहँदै गर्दा हामी सानोतिनो कुरामा पनि आफ्नो परिवारलाई हामी श्राप बोल्छौँ, आफूले आफैलाई हामी श्राप बोल्छौँ, आफ्नो मण्डलीलाई श्राप। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनमा हामी हाम्रो जीवित परमेश्वरलाई आराधना गर्दै उहाँको नाउँलाई घोषणा गर्दै अगाडि बढ्ने प्रतिज्ञाका साथ हामी अगाडि बढ्नेछौँ। बेथेल टिभीलाई माया गर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई म हजुरहरूलाई प्रभुको आशिषलाई दाबी गर्नलाई अनि परमेश्वरको वचनद्वारा मैले सिकेका केही कुरा तपाईँको जीवनमा बोल्नलाई आजको दिनमा आएको छु। अनि आजको दिन हामी हेर्नेछौँ, आफैले आफूलाई श्राप नदिनुहोस्। तपाईँ आफ्नो जीवनमा, आफ्नो परिवारमा, आफ्नो मण्डलीमा, आफ्नो सन्तानहरूलाई कहिले पनि आफ्नो बोलीद्वारा श्राप नबोल्नुहोस् भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। आज हामी नेपाली समाजमा रहँदै गर्दा हामी सानोतिनो कुरामा पनि आफ्नो परिवारलाई हामी श्राप बोल्छौँ, आफूले आफैलाई हामी श्राप बोल्छौँ, आफ्नो मण्डलीलाई श्राप बोल्छौँ, आफ्नो देशलाई श्राप बोल्दछौँ। अनि बाइबलले भन्छ मुखको बोलीमा चाहिँ शक्ति हुन्छ, अनि त्यही शक्तिले धेरैपल्ट हामी नि परमेश्वरको मानिसहरूलाई आशिष दिनुको सट्टा हामी श्राप बोल्दै गरेका हुन्छौँ। श्रापले काम गर्छ मेरो प्रिय मित्र, प्रभुको जनको शब्दहरूले काम गर्छ। त्यसकारण आजदेखि तपाईँले आफ्नो जीवनमा बोलेका श्रापहरूलाई प्रभुसँग क्षमा माग्नुहोस् र प्रभुका जातिहरूको निम्ति, आफ्ना सन्तानको निम्ति, आफूले आफ्नै निम्ति आशिष बोल्न सुरु गर्नुहोस् भनिकन म हजुरको बीचमा आज खडा भएको छु। आज हामी हेर्नेछौँ हितोपदेशको पुस्तक 18 अध्याय जसको 21 पदले हामीलाई एउटा महत्त्वपूर्ण कुरा बोल्दछ। त्यो कुरालाई हामी हेर्नेछौँ। यसरी सुरु गर्नुहुन्छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ भनेर लेखेको छ। जसले जीवन र मृत्युको शक्ति परमेश्वरले हाम्रो ओठमा दिनुभएको छ, हाम्रो जिब्रोमा दिनुभएको छ, अनि जसले यसलाई प्रेम गर्छ त्यसले त्यसको फल खान्छ, जसले यसलाई घृणा गर्छ त्यसले पनि आफ्नो फल खान्छ। त्यसकारण आज तपाईँ र मैले याद गर्नुपर्ने मुख्य कुरा, हामी के बोल्दैछौँ, हाम्रो शब्दहरू कस्तो निस्किँदैछ, हामी के विषयमा वार्तालाप गर्दैछौँ, के कुराले तपाईँ र मेरो जीवनमा काम गर्दैछ, यो एउटा महत्त्वपूर्ण कुरा हो मेरो प्रिय मित्र। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, आजदेखि उसो नि मेरो प्रिय मित्र, तपाईँ श्राप होइन तर तपाईँ आशिष बोल्न सुरु गर्नुहोस्। आज तपाईँलाई थाहा छ श्राप भनेको के हो? हामी जब बच्चाहरूलाई गर्छौँ, उनीहरूले कुनै नराम्रो कुरा गर्छ, हामी उनीहरूलाई गाली गर्न थाल्छौँ, यो मरेको भए हुन्थ्यो, म बरु यो मेरो कोखमै नआएको भए हुन्थ्यो, यो यस्तो भइदिएको भए हुन्थ्यो, यो यस्तो भइदिएको भए हुन्थ्यो। हामी धेरैपल्ट बोल्छौँ। श्रीमान श्रीमतीको बिचमा हामी त्यो श्रापलाई बोल्छौँ, हामी गर्दै गरेको काममा त्यो श्रापलाई बोल्छौँ, अनि हामी भन्छौँ मेरो सन्तान ठिक भएन, मेरो परिवार ठिक भएन, मेरो व्यवसाय ठिक भएन। किनभने मेरो प्रिय मित्र, तपाईँले बोलेकै त्यस्तै कुराहरू छ त कसरी ठिक हुन्छ? अनि आजको दिनमा तपाईँलाई उत्साह दिन्छु, तपाईँ आफ्नो परिवारको निम्ति, आफ्नो सन्तानको निम्ति, आफ्नो व्यवसायको निम्ति, आफ्नो जातिको निम्ति आशिष बोल्नलाई सुरु गर्नुहोस्, किनभने यो परमेश्वरको योजना हो। के तपाईँले कहिले आफ्नो सँग केही छैन भनेर, अनि म एकदमै असफल छु भनेर, मेरो जीवनमा सबै कुरा पेलिएको छ, म हेलिएको छु भनेर, अनि तपाईँले कहिले आफूले आफूलाई श्राप बोल्नु भएको छ? आफूसँग भएका कुरालाई नि मसँग छैन भनिकन, आफूसँग प्रशस्तता हुँदै गर्दा पनि म अभावमा छु भनिकन धेरैपल्ट बोल्ने हाम्रो बानी हुन्छ। यसले पनि हामीलाई श्रापभित्र लैजान्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण बाइबलले भन्छ तेरो जिब्रोमा शक्ति छ, अनि त्यो शक्तिलाई तैँले कहाँ चलाउँछस् त्यसले फरक पार्छ। आजको दिन मेरो प्रिय मित्र, तपाईँको जीवनभित्र त्यो आशिषलाई दाबी गर्नलाई, तपाईँको जीवनभित्र त्यो शक्तिलाई घोषणा गर्नलाई नि तपाईँले आफूले आफूलाई तयार गर्नुपर्छ। पहिलो कुरा हामीले जान्नुपर्छ, हाम्रो बोलीमा शक्ति हुन्छ भन्ने कुरालाई। धेरैपल्ट एउटा विश्वासीले कुरालाई बिर्सिन्छ, अनि उसले यादै गर्दैन, जे मनलाई त्यही बोलिदिन्छ, जसो मनलाई त्यसै गरिदिन्छ, अनि यसले चाहिँ जीवनमा फरक पार्छ मेरो प्रिय मित्र। त्यसकारण त वचनले भन्छ तिम्रो जिब्रोमा शक्ति छ, अनि त्यो शक्तिले चाहिँ जीवनमा फरक पार्छ। आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि तपाईँको जिब्रोलाई अधीन गर्न सिक्नुहोस्, तपाईँको जिब्रोलाई परमेश्वरको हातमा राख्न सिक्नुहोस्, किनभने यसले जीवनमा फरक पार्दछ। तपाईँले याकुबको पुस्तक 3 अध्यायको 5 पदलाई हेर्नुभयो भने यसरी लेखेको छ, यहाँ भन्नुहुन्छ त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुलाको कुराको अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झिल्कोले ठुलो वनलाई स्वाहा पार्दछ भनेर लेखेको छ। भन्नुको अर्थ चाहिँ एउटा सानोभन्दा सानो आगोको झिल्कोले नि पुरै वनलाई स्वाहा पारिदिन्छ, पुरै जङ्गललाई स्वाहा पारिदिन्छ। अनि आज तपाईँले नि बोल्ने शब्दले, तपाईँले गर्ने व्यवहारले, तपाईँले बोलेका एक एक शब्दले नि तपाईँको परिवारमा, तपाईँको मण्डलीमा, तपाईँको जीवनमा, तपाईँको व्यवसायमा यसले नकारात्मक असरहरू पार्दै गरेको छ। त्यसकारण म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र कि तपाईँले आफ्नो बोलीलाई अधीन गर्न सिक्नुहोस्, किनभने परमेश्वरको वचनले चाहिँ सृजना गरेको कुरा हामीले देख्न पाउँदछौँ। जब उत्पत्तिको पुस्तक 1 अध्यायमा तपाईँ जानुहुन्छ, परमेश्वरले मुखले शब्दले बोल्नुभयो अनि सबै कुरा बनिए भनेर बाइबलमा लेखेको छ। तपाईँ बोल्नुहुन्छ, निर्माण हुन सुरु हुन्छ। तपाईँ घोषणा गर्नुहुन्छ, निर्माण हुन सुरु गर्नुहुन्छ। अनि आज तपाईँ श्रापलाई घोषणा गर्नुहुन्छ भने नि श्रापले जीवनमा काम गर्छ। मेरो प्रिय मित्र, आजको दिनमा तपाईँ र मैले याद गर्नुपर्ने कुरा, तपाईँको व्यवसायमा गएर चलेको छैन, व्यवसाय एकदमै मन्द भएको छ, तपाईँले घोषणा गर्न सुरु गर्नुहोस्, परमेश्वरले मलाई यही व्यवसायद्वारा आशिष गर्नुहुन्छ, मेरो यही कामद्वारा मेरो परिवारलाई, मेरो मण्डलीलाई समृद्ध तुल्याउनुहुन्छ भनिकन तपाईँले घोषणा गर्न सुरु गर्नुहोस्। तपाईँ लिडर हुनुहुन्छ, तपाईँको मण्डलीमा विश्वासीहरू कम छन्, तपाईँले आउँदै गरेका मानिसहरू फर्की गइरहेका छन्, तपाईँले घोषणा गर्न सुरु गर्नुहोस्, मेरो परमेश्वरले यस मण्डलीमा शक्तिशाली रूपमा काम गर्नुहुन्छ, यस मण्डलीमा चमत्कारका कुराहरू गर्नुहुन्छ, अगमबाडीका कुराहरू गर्नुहुन्छ, यस मण्डली भरिभराउ हुनेछ, यो मण्डलीद्वारा मेरो परिवारमा, हाम्रो देशमा आशिष आउनेछ, हाम्रो समाजमा आशिष आउनेछ भनेर घोषणा गर्न सुरु गर्नुहोस्। किनभने बाइबलले भन्छ जिब्रोमा शक्ति छ। अनि तपाईँको शक्तिलाई तपाईँले किन नकारात्मकमा प्रयोग गर्ने? किनभने तपाईँले नकारात्मक बोलेर त्यसले तपाईँको जीवनमा केही फलिफाप हुन्छ हो। एकछिनको रिस हामी मार्न पोख्न तयार हुन्छौँ, एकछिनको शब्दहरूलाई हामीले बोलिकन कतिपल्ट हाम्रो नकारात्मक सोचलाई आनन्द आउला, तर परमेश्वरको वचनले भन्छ आजदेखि उसो आशिषलाई बोल्न सुरु गर। ग्राहक आएको छैनन्, ग्राहक आए पनि फर्केर जान्छन्, तपाईँ आशिष बोल्न सुरु गर्नुहोस्। परमेश्वरले ग्राहकहरूलाई पठाउनुहुन्छ अनि जति पनि ग्राहकहरू आउँछन् तिनीहरूले आशिष लिकन आउँछन्। मेरो धेरै व्यापार हुन्छ, मेरो काम सफल हुन्छ, खेतीबारीमा हुनुहुन्छ भने मेरो बिउ, मैले लगाएको बिउ राम्रो हुन्छ, मैले त्यो उब्जनीहरू फसल राम्रो हुनेछ, यसले मेरो आर्थिक स्थितिलाई काम गर्नेछ, मेरो परिवारलाई यसले सहायता गर्नेछ। तपाईँ यो कुरालाई घोषणा गर्न सुरु गर्नुहोस्, किनभने वचनले यही नै बोलेको छ मेरो प्रिय मित्र, जब तपाईँको जिब्रोमा शक्ति छ भने यो जिब्रोलाई असलताको निम्ति प्रयोग गर्नुहोस्, यो जिब्रोलाई तपाईँले महिमाको निम्ति प्रयोग गर्नुहोस्। जसरी परमेश्वरले उत्पत्ति 1मा वचनद्वारा सृष्टि गर्नुभयो, तपाईँले पनि आफ्नो जीवनमा त्यही कुरालाई सृष्टि गर्नुहोस्। अनि मेरो प्रिय मित्र, यो चुक हुँदैन त भन्न खोजेको होइन मेरो प्रिय मित्र, म आफैमा पनि धेरै चुक भएको छ, म आफैले पनि धेरै नकारात्मक कुरालाई बोलेको छु। अनि आजको दिनमा ती कुरालाई परमप्रभुको उपस्थितिमा गइकन मिलाउँछु। म परमेश्वरसँग भन्छु, प्रभु मलाई क्षमा गर्नुहोस्, मेरो शब्दहरूलाई तपाईँले ख्याल गर्नुभएको छ, मैले बोलेका ती नकारात्मक शब्दहरूलाई प्रभु म तपाईँको उपस्थितिमा क्षमा चाहन्छु। मैले आफ्नो परिवारको निम्ति, मण्डलीको निम्ति, व्यवसायको निम्ति, छिमेकीको निम्ति, देशको निम्ति बोलेका जति पनि श्राप छन् प्रभु म ती सबै कुरालाई क्षमा चाहन्छु, ती कुरालाई हटाइदिनु भएको होस् अनि मेरो देशमा, मेरो परिवारमा, मेरो मण्डलीमा आशिष ल्याउनु भएको होस् भनिकन तपाईँले पनि म आफै पनि घोषणा गर्नेछु। किनभने हाम्रो परमेश्वरले भनेको छ, भन्नुभएको छ, घोषणाले जीवनमा परिवर्तन ल्याउँछ। दोस्रो कुरा तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ नकारात्मक बोली चाहिँ आत्मिकी बिउ हो भनिकन हामीले बुझ्नु पर्दछ। जब तपाईँ नकारात्मक कुरालाई बोल्न सुरु गर्नुहुन्छ, नकारात्मक कुरा तपाईँको जीवनमा घोषणा गर्न सुरु गर्नुहुन्छ, त्यसले नै तपाईँको जीवनमा नकारात्मक बिउलाई रोप्छ भनेर बाइबलले भन्छ। त्यसकारण गन्तीको पुस्तक तपाईँले 14 अध्याय जसको 28 देखि 29 सम्म तपाईँले गएर हेर्नुभयो भनेदेखि इजरायलीहरूले अब हामी यो झाड स्थानमा मर्ने भयौँ, अब हाम्रो लागि चिया नसिब नहुने भयो, हामी कुनै एउटा देशमा नजाने भयौँ भनेर उनीहरू गनगनाउन थाले। उनीहरू आफ्नो ओठले ती कुरालाई घोषणा गर्न थाले। तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, गन्ती 14 28 देखि 29 मा के भएको छ, यसरी भन्नुहुन्छ, तिनीहरूले भनिदियो, जस्तो म जीवित छु परमप्रभु घोषणा गर्नुहुन्छ, मैले सुन्ने गरी तिमीहरूले जे जे कुरा भनेका थियौ म त्यही नै गर्नेछु, तिमीहरूका लास यही उजाड स्थानमा छोडिनेछ भनेर परमप्रभुले बोल्नुभयो। मेरो प्रिय मित्र हेर्नुहोस् त, तिमीहरूले मैले सुन्ने गरी, मेरो कानले सुन्ने गरी तिमीहरूले जे जे शब्दलाई बोलेका थियौ म त्यही कुरा तिमीहरूको जीवनमा पुरा गर्छु। इजरायलीले के बोले? हामी त नासिने भयौँ, हाम्रा छोरा छोराहरू बन्धकमा जाने भए, हामी भोकभोकै मर्ने भयौँ, हामीले हाम्रो लागि असल चियान पनि नसिब नहुने भयो, यस्तै कुरा उनीहरूले घोषणा गर्दै गरेका थिए। परमेश्वरले के भन्नुभयो? म त्यही नै पुरा गर्छु। अनि आजको दिन तपाईँको परिवारमा, मेरो परिवारमा के यही काम हुँदै छैन? शैतान हामीलाई नकारात्मक कुरा बोल्न लगाउँदैन। दुष्ट हामीलाई परमेश्वरको आशिष र परमेश्वरको योजनामा भन्दा पनि नकारात्मक सोच र विचारमा, नकारात्मक परिस्थितिमा ऊ लान चाहन्छ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ परमेश्वरको वचनलाई विश्वास गर्नुहुन्छ भनेदेखि नकारात्मक होइन सकारात्मक बोल्न सुरु गर्नुहोस्।
आजदेखि भन्नुहोस्, मेरा छोराछोरीहरू राम्रो हुँदैछ, मेरो श्रीमती र मेरो श्रीमान राम्रो हुँदैछ, मेरो परिवार राम्रो हुँदैछ, मेरो सासू ससुरा राम्रो हुँदै हुनुहुन्छ, मेरो व्यवसाय राम्रो हुँदैछ, मेरा छोराछोरीको पढाइ असल हुँदैछ, मेरो मण्डली समृद्धिमा जाँदैछ, मेरो मण्डलीमा अगमबाणी सुरु हुँदैछ, मेरो मण्डलीमा अन्य भाषा सुरु हुँदैछ, मेरो मण्डलीमा चङ्गाई सुरु हुँदैछ, मेरो मण्डलीमा छुटकारा सुरु हुँदैछ, मेरो मण्डलीमा नयाँ नयाँ मानिसहरू आउँदैछन्, मेरो जातिहरूले उद्धार पाउनेछन्, मेरो परिवार समृद्ध हुनेछ, मेरो देशमा शान्ति आउनेछ, मेरो देशमा समृद्ध आउनेछ, मेरो देशमा बिग्रिएका भत्किएका कुराहरू सबै कुरा नयाँ हुँदैछन्। जब तपाईँ यसरी घोषणा गर्नुहुन्छ, वास्तवमा यही नै परमेश्वरले पुरा गर्नुहुन्छ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु, तपाईँ कतिजना विदेशी भूमिमा हुनुहुन्छ होला, तपाईँको श्रीमान अथवा श्रीमती, तपाईँको छोराछोरी तपाईँ एक्लै छोड्नु भएको छ होला, तपाईँ त्यहाँ बसिकन घोषणा गर्न सुरु गर्नुहोस्, मेरो परमेश्वरले मेरो छोराछोरीलाई आशिष गर्दै हुनुहुन्छ, मेरो श्रीमान श्रीमतीलाई आशिष गर्दै हुनुहुन्छ, मेरो परिवारलाई आशिष गर्दै हुनुहुन्छ। तपाईँ कतिजना नेपालमा हुनुहुन्छ होला, तपाईँको आफ्नो मान्छेहरू विदेशमा छन् होला, अनि तपाईँ यहाँ घोषणा गर्न सुरु गर्नुहोस्, मेरो परमेश्वरले त्यहाँ उहाँहरूलाई सुरक्षा दिनुहुन्छ, त्यहाँ असल कामहरू जुटाउनुहुन्छ, त्यहाँ आशिषलाई ल्याउनुहुन्छ, त्यहाँनिर समृद्धिलाई ल्याउनुहुन्छ। तपाईँ घोषणा गर्न सुरु गर्नुहोस्, किनभने घोषणाले जीवन परिवर्तन गर्छ, घोषणाले बदलाव ल्याउँछ। अब तपाईँ श्राप बोल्ने कि आशिष बोल्ने, तपाईँको छनौट हो मेरो प्रिय मित्र। तपाईँ श्राप बोल्नुहुन्छ, श्रापले काम गर्छ, आशिष बोल्नुहुन्छ, आशिषले काम गर्छ। अनि म तपाईँलाई उत्साह दिन्छु, श्राप होइन आशिष बोल्नुहोस् मेरो प्रिय मित्र। छोराछोरीको निम्ति, परिवारको निम्ति, श्रीमान श्रीमतीको निम्ति, मण्डलीको निम्ति, व्यवसायको निम्ति आशिषलाई बोल्न सुरु गर्नु, स्वर्गले काम गर्नेछ। तेस्रो कुरा, आफैलाई परमेश्वरको दृष्टिकोणबाट हेर्न सुरु गर्नुहोस् मेरो प्रिय मित्र। कहिले पनि मानवीय दृष्टिकोणले होइन, परमेश्वरले तपाईँलाई कसरी हेर्नुहुन्छ। बाइबलले भनेको छ, तिमीहरूको निम्ति म स्वर्गबाट यस संसारमा आएँ ताकि तिमीहरूका पापहरू क्षमा होस् र तिमीहरू अनन्त परमेश्वरसँग मिल्न सक। यो परमेश्वरको दृष्टिकोण हो मेरो प्रिय मित्र। आज तपाईलाई बनाउनको लागि, आज तपाईलाई निर्माण गर्नको लागि, आज तपाईलाई आशिष तुल्याउनको निम्ति परमेश्वर कलवरीको क्रुसमा बलि हुनुभएको छ। कलसीको पुस्तक 2 अध्यायको 20 ले भन्छ, तिमीहरूको विरुद्ध रहेको हरेक तमसुकलाई, तिमीहरूको विरुद्ध रहेको हरेक पापलाई मैले कलवरीको क्रुसमा किल्ला ठोकी रद्द गरेको छु। यो परमेश्वरको महान र शक्तिशाली अनुग्रहको वचन हो मेरो प्रिय मित्र। यो वचनलाई तपाईँले एकचोटि याद गर्नुहोस् त। तपाईँ र मेरो विरुद्ध रहेका सबै कुरा नाश्य, तपाईँ र मेरो विरुद्ध रहेको हरेक तमसुकलाई उहाँले किला ठोकिकन रद्द गर्नुभएको छ। अब हामी त आशिष व्यक्ति हो नि त, हामी त समृद्ध व्यक्ति हो नि त, अनि हामीले समृद्धिलाई घोषणा गर्नुपर्छ। भजन संग्रह 139 अध्यायको 14 पदले हामीलाई यसरी आशिष बोल्दछ, म तपाईँको प्रशंसा गर्छु किनभने म भयंकर र अद्भुत रीतिले बनिएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। साँच्चै नै यो परमेश्वरको वचनमा भजन लेखकले बोलेको यो महत्त्वपूर्ण कुरालाई कहिले पनि नबिर्सिनुहोस्। हामी अद्भुत रीतिले बनिएका छौँ। यो परमेश्वरको अनुग्रह हो, यो परमेश्वरको कृपा हो। अनि हामीलाई यति शक्तिशाली बनाउनु भएको छ। हाम्रो ओठमा, हाम्रो जिब्रोमा परमेश्वरले आफ्नो शब्दलाई हालिदिनु भयो, आफ्नो आशिषलाई हालिदिनु भएको छ। त्यसकारण यही शब्दमा, यही जिब्रोमा शैतानले काम गर्न चाहन्छ अनि हामीलाई श्राप बोल्न लगाउँछ, नकारात्मक कुरा बोल्न लगाउँछ, एक दुस्रासँग लडाइँ र झगडामा अन्त बनाइदिन्छ। यो जिब्रो त आराधनाको निम्ति, प्रशंसाको निम्ति, महिमाको निम्ति बनिएको थियो। तर हामीले शैतानले के गर्यो हेर्नुहोस् त, शैतानले हामीलाई नकारात्मकतामा लग्यो। तर आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु, म तपाईँको लागि प्रार्थना गर्छु, हामीसँग प्रार्थनामा जोडिनुहोस्, हाम्रो लागि प्रार्थना गर्नुहोस्, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ कि परमेश्वरले आशिषलाई ल्याउनु हुनेछ। पाँचले भन्दछ, पाँचमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ सङ्कष्टमा पनि सकारात्मक कुरालाई घोषणा गर्न सुरु गर्नुहोस्। किनभने जब तपाईँको जीवनमा सङ्कष्ट आउँछ, मेरो जीवनमा सङ्कष्ट आउँछ, किनभने हामी संसारमा छौँ, शरीरमा छौँ। सङ्कष्ट नआउने, बिमारी नहुने, आपद विपद नपर्ने को हुन्छ र? सबैको जीवन आउँछ। तर जब सङ्कष्ट आउँछ तपाईँ के घोषणा गर्नुहुन्छ? अब म बिग्रिएँ, अब नासिएँ, अब म भत्किएँ, अब सिद्धियो, अब सबै कुरा हरायो, अब सबै कुरा नाश भयो भन्नुहुन्छ कि अब तपाईँ भन्नुहुन्छ मेरो परमेश्वरले मलाई बचाउँदै हुनुहुन्छ, मेरो परमेश्वरले मेरो जीवनमा सुधार ल्याउनुहुन्छ, मेरो परमेश्वरले मलाई छुटकारा दिनुहुन्छ, मेरो परमेश्वरले मेरो जीवनमा समृद्धि ल्याउनुहुन्छ, मेरो परमेश्वरले मलाई आशिषमा लानुहुन्छ भनेर तपाईँ घोषणा गर्नुहुन्छ भने नि मेरो प्रिय मित्र, यो चाहिँ नकारात्मक परिस्थितिमा पनि सकारात्मक धन्यवाद परमेश्वरलाई जानेछ अनि यसले तपाईँको जीवनमा काम गर्नेछ। पहिलो शमूएलको पुस्तक 17 अध्याय जसको 46 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँनिर यसरी लेखेको छ, आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुनेछ, म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु। इस्राएलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भने सारा संसारले थाहा पाउनेछ। हेर्नुहोस् त, दाउदले यहाँनिर गोलायतको अगाडि बोल्दै गरेको कुरा, संसारमा सबै मानिसहरू गोलायतसँग डराउँथे, सारा इजरायलीहरू गोलायतसँग डराउँथे, तर दाउदको प्रतिज्ञा के थियो, दाउदको घोषणा के थियो? आजको दिन म तँलाई नाश गर्नेछु। हेर्नुहोस् त, परिस्थिति नकारात्मक छ, तर दाउदको बोली सकारात्मक छ। अनि दाउदले जस्तो बोल्यो त्यस्तै पुरा भयो भनेर बाइबलमा लेखेका हामी पाउँदछौँ। अनि आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँको बोलीमा शक्ति छ अनि तपाईँले जसो बोल्नुहुन्छ त्यही कुरा नै पुरा हुन्छ। त्यसकारण नकारात्मक परिस्थितिमा, सङ्कटको घडीमा, आपद विपदको घडीमा नि सकारात्मक बोल्न सुरु गर्नुहोस्, परमेश्वरको महिमा बोल्न सुरु गर्नुहोस्। परमेश्वरले काम गर्नुहुन्छ। मैले मेरो जीवनमा अनुभव गरेको छु मेरो प्रिय मित्र, परिस्थिति यस्तो डरलाग्दो थियो, कतैबाट पनि कुनै के हुन्छ साहस थिएन, हुन्छ भन्ने कतैबाट नै थिएन, तर मैले घोषणा गर्न थालेँ मेरो परमेश्वरले काम गर्नुहुन्छ। यस्तो शक्तिशाली रूपमा मानिसहरूको नजरमा, मानिसहरूको दृष्टिमा असम्भव कुरा मेरो परमेश्वरले मेरो जीवनमा सम्भव गर्नुभयो। अनि आजको दिन म तपाईँलाई यही उत्साह दिन्छु, घोषणा गर्नुहोस्, जीवन बदल्ने काम परमेश्वरको हो। तपाईँ बोल्न सुरु गर्नुहोस्, स्वर्गले पुरा गर्नेछ। त्यसकारण आजको दिन म तपाईँलाई यही उत्साह दिँदै म तपाईँको बीचमा परमेश्वरको आशिषलाई दाबी गर्छु। तपाईँको शब्दले तपाईँभित्र जीवन ल्याउँछ, तपाईँको शब्दले तपाईभित्र मृत्युलाई पनि ल्याउन सक्छ। त्यसकारण के बोल्ने चुनाव तपाईँको। अर्को कुरा हामीले हेर्छौँ भनेदेखि चाहिँ अरूलाई श्राप नदिनुहोस्, तर अरूलाई आशिष बोल्न सुरु गर्नुहोस्। जहाँनिर हामी श्राप बोल्दछौँ भनेदेखि श्रापले श्रापलाई नै जन्माउँछ, तर आशिषले आशिषलाई ल्याउँछ भनेर बाइबलले भन्छ। त्यसकारण हामी श्रापको सट्टा हामी आशिषलाई बोल्न सुरु गर्नेछौँ। तपाईँको जीवनमा कसैले श्राप बोल्छ भने फरक पर्दैन मेरो प्रिय मित्र, किनभने गन्तीको पुस्तक 23:23 यसरी भन्छ, निश्चय नै याकुबलाई लाग्ने कुनै टुनामुना छैन, इस्राएलको विरुद्धमा कुनै जोखाना छैन। परमेश्वरले कस्तो विचित्रको कार्य गर्नुभएको छ भने याकुब र इजरायलको विषयमा अब भनिनेछ भनेर लेखेको छ। भन्नुको अर्थ कसैले तपाईँलाई श्राप बोल्छ फरक पर्दैन, तर तपाईँले कसैलाई श्राप नबोल्नुहोस्, यसले फरक पार्छ मेरो प्रिय मित्र। किनभने हामी के रोप्दैछौँ, के छर्दैछौँ, के बोल्दैछौँ भन्ने कुराले फरक पार्छ। म आज तपाईँलाई यही आशिष बोल्छु, तपाईँ ख्रिस्टमा हुनुहुन्छ भने कसैको श्रापले तपाईँको जीवनमा फरक पार्दैन, तर तपाईँ ख्रिस्टमा हुनुहुन्छ त्यसकारण तपाईँले कसैलाई श्राप बोल्नु मिल्दैन। आशिष बोल्नुहोस्, किनभने आशिषले आशिषलाई जन्माउँछ। अनि तपाईँलाई थाहा छ, हामीले मकैको एक दाना रोप्दा हजारौं दानाहरू मकैको बिउबाट उम्रिन फल्न थाल्छन्। त्यसै गरी तपाईँले एउटा शब्द बोल्दा यसले हजारौं कुराहरूमा कामहरू गर्दै गरेको हुन्छ। त्यसकारण आजको दिन म हजुरलाई यही उत्साह दिन्छु, हामी नि आशिष बोल्ने जातिहरू हौँ, हामी आशिष घोषणा गर्ने जाति हौँ। बाइबलले हामीलाई भन्छ शत्रुलाई त प्रेम गर्ने जातिहरू, शत्रुलाई त हामी दिने जातिहरू हौँ भने हामी आफ्ना निम्ति किन श्राप बोल्दैछौँ? आफ्ना छोराछोरीको निम्ति हामी किन श्राप बोल्दैछौँ? आफ्नै श्रीमान श्रीमतीको निम्ति हामी किन श्राप बोल्दैछौँ? आफ्नै व्यवसायको निम्ति हामी किन श्राप बोल्दैछौँ? आजको दिन तपाईँले परमेश्वरसँग क्षमा माग्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु अबदेखि म श्राप होइन, अबदेखि म आशिषलाई बोल्न सुरु गर्छु। किनभने आशिष बोल्नेले विजय पाउँछ, आशिष बोल्नेले आनन्दलाई पाउँछ भनेर बाइबलले भन्छ। हामीले जान्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा, बोलीलाई परमेश्वरको वचनसँग जिउनको लागि अथवा मिलान गर्न सुरु गर्नुहोस्। तपाईँ बोल्दै गर्दा परमेश्वरको वचनले के भन्छ, परमेश्वरको आज्ञा के छ, सो कुरालाई एकचोटि जान्नुहोस् अनि त्यही आज्ञा अनुसार आफूले आफूलाई मिलाउन तयार गर्नुहोस्, किनभने यसले जीवन परिवर्तन गर्छ, यसले परिस्थितिलाई नयाँ तुल्याउँछ। एफिसीको पुस्तक 4 अध्यायको 29 भन्छ, तिमीहरूका मुखबाट कुवाक्य कहिले पनि ननिस्कियोस्, तर समय सुहाउँदो सुधार गर्ने मिठो वचन मात्रै बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस् भनिकन लेखेको छ। अनि आजको दिन हामी के बोल्दैछौँ मेरो प्रिय मित्र? आजको दिन हामी आशिष बोल्दैछौँ, आजको दिन हामी छुटकारा बोल्दैछौँ, आजको दिन हामी समृद्धि बोल्दैछौँ, आजको दिन हामी चङ्गाई बोल्दैछौँ, आजको निम्ति हामी खुसी बोल्दैछौँ। परमेश्वरले हाम्रो जीवनमा यही नै बोल्नुहुन्छ। तर वचनले के भनेको छ? कुवाक्य कहिले ननिस्कोस्, नराम्रो कहिले ननिस्कोस्, खराबी कहिले ननिस्कोस्, तर जहिले पनि धन्यवाद, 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 प्रशंसा, प्रशंसा, महिमा, महिमा अनि आनन्दका कुराहरू मात्र निकाल्नुहोस्। हो मेरो प्रिय मित्र, यो भन्दै गर्दा के हामीसँग सधैँ असल समय हुन्छ त? नहुन सक्ला मेरो प्रिय मित्र। कतिपल्ट हाम्रो जीवनका परिस्थितिहरू बिग्रेला, तर त्यो परिस्थितिलाई बनाउनको लागि नै तपाईँले आशिष बोल्न सुरु गर्नुहोस्। जब तपाईँ सकारात्मक बोल्नुहुन्छ अनि त्यसले तपाईँको जीवन अचम्म रीतिले काम गर्छ। बाइबलले भन्छ, आत्मसंयमका साथ पवित्र आत्माको उपस्थितिमा जिउन सुरु गर। जब तपाईँ आत्मसंयमलाई धर्नुहुन्छ, पवित्र आत्माको उपस्थितिमा जिउनुहुन्छ, त्यसले नै तपाईँलाई आशिष बोल्न सिकाउँछ। हामीलाई थाहा छ गलातीको पुस्तक 5 अध्याय जसको 22 र 23 मा गएर तपाईँले हेर्नुभयो भने पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वसनीयता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था नै छैन भनेर लेखेको छ। जब पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ नि मेरो प्रिय मित्र, कुनै व्यवस्थाले काम गर्दैन, कुनै विधिले काम गर्दैन। किनभने जहाँ पवित्र आत्मा हुनुहुन्छ त्यहाँनिर प्रेमका कुरा हुन्छ, त्यहाँ समृद्धिका कुरा हुन्छ, त्यहाँ दया र भलाइका कुरा हुन्छ, त्यहाँ चङ्गाई र महिमाको कुरा हुन्छ। अनि यसले साँच्चै विजय ल्याउँछ। बाइबलले यही नै बताएको छ। यो विजयलाई परमेश्वरको हातमा राखौँ, परमेश्वरको उपस्थितिमा राखौँ अनि परमेश्वरलाई धन्यवाद दिन थालौँ। किनभने वचनले भनेको छ, त जे बोल्छस् म त्यो पुरा गर्नेछु, तेरो घोषणाहरूलाई म पुरा गर्नेछु। याकुबको घोषणालाई परमेश्वरले पुरा गर्नुभयो, इजरायलको घोषणालाई परमेश्वरले पुरा गर्नुभयो, अयुबको घोषणालाई परमेश्वरले पुरा गर्नुभयो, अब्राहमको घोषणालाई परमेश्वरले पुरा गर्नुभयो। आज तपाईँको घोषणालाई पनि परमेश्वरले पुरा गर्नुहुनेछ। त्यसकारण उहाँको उपस्थितिमा जानुहोस्, सर्वप्रथम क्षमा माग्नुहोस्, आफूले बोलेका नकारात्मक शब्दलाई रद्द गर्न थाल्नुहोस्, किनभने त्यसले परमेश्वरको आशिषलाई ल्याउनेछ। र तपाईँ आजदेखि उसो श्राप होइन आशिषलाई बोल्न थाल्नुहोस्, बन्नेछ, वृद्धि हुनेछ र महिमामा आउनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गरी समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, आजको दिन तपाईँ परमेश्वरसँग यही कुराको निम्ति प्रार्थना गर्छु। आजसम्म मैले बोलेका मेरो परिवारको निम्ति, मण्डलीको निम्ति, व्यवसायको निम्ति, देशको निम्ति, छिमेकको निम्ति बोलेका हरेक श्रापलाई येशू तपाईँको रगत लगाई रद्द गर्दछु। हामीले बोलेका श्रापहरूले प्रभु हाम्रो जीवनमा काम गर्न नपाएको होस्, तपाईँको अनुग्रहले हाम्रो श्रापहरूलाई क्षमा गरिदिनुहोस्। हामी आफूले आफैलाई आफ्नो परिवारको निम्ति, आफ्नो छिमेकको निम्ति, मण्डलीको निम्ति, जातिको निम्ति बोलेका हरेक श्रापलाई तपाईँ येशूको रगत लगाए आजको दिन रद्द गर्दछु। अनि आजको दिनदेखि उसो चाहिँ हामी वृद्धिमा जानेछौँ, हाम्रो परिवार वृद्धिमा जानेछ, हाम्रो मण्डली वृद्धिमा जानेछ, हाम्रो जाति वृद्धिमा जानेछ, हाम्रो व्यवसाय वृद्धिमा जानेछ अनि हामी आशिषित हुनेछौँ। नकारात्मक सोच र विचारले जसरी हामीलाई काम गर्यो, जसरी हामीले मुखबाट नकारात्मक शब्दहरू बोल्यौँ, हामीले हाम्रा छोराछोरीको निम्ति आशिषको सट्टा श्रापलाई बोल्यौँ, हामीले हाम्रो परिवारमा श्रीमान श्रीमतीको निम्ति आशिषको सट्टा श्रापलाई बोल्यौँ, आजको दिनदेखि उसो हामी आशिषलाई बोल्छौँ। पिता परमेश्वर, तपाईँ हाम्रो बीचमा भएर काम गर्नुहुन्छ। हाम्रो देशको निम्ति हामी आशिष बोल्छौँ, हाम्रो समाजको निम्ति हामी आशिष बोल्छौँ, हाम्रा मानिसहरूको निम्ति हामी आशिष बोल्छौँ, हाम्रो मण्डलीको निम्ति हामी आशिष बोल्छौँ। हाम्रो मण्डलीलाई तपाईँले वृद्धि गर्नुहुनेछ, हाम्रो परिवारलाई तपाईँले वृद्धि गर्नुहुनेछ, हाम्रो व्यवसायलाई तपाईँले वृद्धि गर्नुहुनेछ अनि सुन्ने हरेकको जीवनमा तपाईँले शक्तिशाली छुटकारालाई ल्याउनुहुनेछ। उहाँहरूको जीवनको बन्धनहरू तोडिनेछ, उहाँहरूको जीवन आएका समस्याहरू सबै हटिजानेछन् अनि उहाँहरू आशिषित हुनुहुनेछ। अनि यो केवल परमेश्वरको वचनको सामर्थ्यद्वारा र उहाँहरूको मुखको स्वीकारोक्तिद्वारा र मेरो मुखको स्वीकारोक्तिद्वारा आशिषलाई परमप्रभुले ल्याउँदै हुनुहुन्छ। त्यसको लागि धन्यवाद दिन्छु। परमेश्वर पिता, तपाईँले हाम्रो भवनलाई मर्मतको लागि तयारी गर्दै हुनुहुन्छ, मर्मतको निम्ति रुपियाँ पैसाहरू तपाईँले जुटाउँदै हुनुहुन्छ। तपाईँ परमेश्वरले हाम्रो पाहुना घरमा आशिष गर्दै हुनुहुन्छ अनि तपाईँले हामीलाई शक्तिशाली रूपमा काम गर्नुभएको छ। त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। अनि आजको दिन तपाईँका मानिसहरूको बीचमा शक्तिशाली रूपमा काम गर्नुहोस् र उहाँहरूको जीवनको सबै परिस्थितिलाई नयाँ तुल्याइकन आशिष गरिदिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै तपाईँ र मेरो जीवनमा प्रभु हुनुहुन्छ। त्यसकारण आजदेखि उसो तपाईँको जे बिग्रेको छ, भत्केको छ नि, त्यसलाई आशिष बोल्न थाल्नुहोस्, भन्न थाल्नुहोस्। आजदेखि बन्नेछ, आजदेखि बन्नेछ, आजदेखि बन्नेछ, आजदेखि भत्केका कुराहरू निर्माण हुनेछ, हारेका कुराहरूले विजय प्राप्त गर्नेछ, लडेका कुराहरू उठ्नेछ भनिकन घोषणा सुरु गर्नुहोस्। किनभने परमेश्वरको वचनले तपाईँलाई आशिषमा ल्याउनुहुनेछ र परमेश्वरले तपाईँलाई समृद्ध र शक्तिशाली तुल्याउनुहुनेछ। मेरो प्रिय मित्र, परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। उहाँले सबै कुरामा विजय ल्याउन सक्नुहुनेछ अनि यो परमप्रभुको साथ र अनुग्रहबाट मात्रै सम्भव छ। त्यसकारण बेथेल टिभीमा जोडिनुहुने सम्पूर्ण प्रभुका जनलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। आज बेथेल टिभीमा तपाईँ पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनुहोला, किनभने तपाईँले गरेको सेयर, लाइक र कमेन्टले अरू धेरै मानिसहरूसँग यो पुग्नेछ, जसले मलाई उत्साह मिल्नेछ भने हेर्ने र सुन्ने दुवैलाई पनि यसले आशिष तुल्याउनेछ र तपाईँको निम्ति सुसमाचारको महान काम पुरा हुनेछ अनि यो परमेश्वरले तपाईँको जीवनबाट कार्य गर्नुहुनेछ। मेरो प्रिय मित्र, तपाईँको जीवनमा समृद्धि र आशिष आउँदैछ। यो केवल परमेश्वरको वचनले, उहाँको प्रतिज्ञाले पुरा गर्दैछ।
त्यसकारण फेरि पनि तपाईहरुसँग अनुरोध गर्न चाहे, तपाईहरुका कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीसँग साझा गर्न चाहनुहुन्छ र हामीसँगै बसिकन प्रार्थना गर्न चाहनुहुन्छ भने तल दिएको व्हाट्सएप नम्बरमा आफ्नो विषयहरूलाई पठाउन सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। हामी ती विषयलाई लिएर प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।